हेलो साथीहरू सबैजनालाई @हर्क भ्लगमा फेरि पनि स्वागत गर्न चाहन्छु। आज चाहिँ हामी निकै टाढा जान लागिरहेछ काम गर्न। ल है, हाम्रो आज यति यो ट्रकमा जानुपर्ने सामान लगेर यहाँ भर्याङ अनि खम्बा लगायत सामानहरू बोकिएको छ। ल है, लाग्यो हाम्रो गाडी। अब हाम्रो गाडी भारी बोकेर हिँड्यो।
제가 서울에서 좀 근무를 하고 왔고요.
अतन रामेन खाजा खाएर लागिन्छ फेरि। ल है त, ससान भन्ने ठाउँमा आइपुग्यो। यस्तो छ है।
요것도 1kg 해가지고
अटेरेको बल्ल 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 जोडिसक्यो।
끝에 위에 거를 조금 크게 해야 돼. 요거 딱 들어가게.
जङ्गलमा चढ्नुको लागि, च्यान गाडी चढ्नुको लागि भर्याङ। ए हैरान भयो। ल है त, खम्बा गाडी सक्यो है साथी हो। हेर्दा हेर्दै यहीँ छ यो। नमिलेकोलाई यहाँ काट्दै यहाँ मैले वेल्डिङ गर्दैछु, वेल्डिङ गर्दै मिलाउँदै गर्दैछु। बिहानै आएको हेर त, गलेर हैरान भयो। यतिको ठडाइयो है घर। ल अब चाहिँ हामी जाने तयारीमा भयो। ल हाम्रो आजको टोली काम सकेर फेरि यता समुद्रतिर आएको आइयो त। ल है अब
아, 이게 삼겹살, 목살, 가브리살, 갈매기살.
Hello साथीहरू सबैजनालाई @हर्क भ्लगमा फेरि पनि स्वागत गर्न चाहन्छु। आज चाहिँ हामी निकै टाढा जान लागिरहेछ काम गर्न। जस्ट आजको हाम्रो काम धेरै छैन, तर टाढा जान गएर गर्नुपर्ने भएकोले गर्दा बिहानै 6 बजी नै हिँड्न लागिरहेको छौँ। 250 किलोमिटर टाढा जानुपर्ने, त्यसले गर्दाखेरि चाहिँ एकदम बिहान 6 बजी चाँडै सबैले हिँड्नुपर्ने अवस्था भएर चाहिँ जान लागिरहेको छौँ। जस्ट सर्ट ब्लग बनाउन पर्यो भनेर चाहिँ मैले भिडियो लिइरहेको छु, हेरिदिनु होला सबैजनाले है त। ल है, हाम्रो आज यति यो ट्रकमा जानुपर्ने सामान लगेर यहाँ भर्याङ अनि खम्बा लगायत सामानहरू बोकिएको छ। अनि त्यस पछाडि यहाँ छन्गिसन भन्छ, यहाँ योङजप्की वेल्डिङहरू, वेल्डिङ मेसिनहरू सबै बोकिएको छ। यहाँ हाम्रो वेल्डिङ रड वेल्डिङ गर्नुपर्ने। ल है, त्यस्तो छ है साथी हो। यो गाडीमा चाहिँ जानुपर्ने, हाम्रो गाडीहरू पनि छ यहाँ, तर यसमा जाने हो आज चाहिँ।
होइन। दस्यो।
ल है, लाग्यो हाम्रो गाडी। अब हाम्रो गाडी भारी बोकेर हिँड्यो।
문 닫아?
문 닫아야 돼?
어?
문 닫아놔야 돼요?
닫아.
이따 올 거 아니에요, 공장장님.
어?
오늘 일 있어요?
어.
오늘 일 있어요?
아, 일 있다고?
여기 오늘 있어요.
어.
삼성거. ल अब हिँड्यो है साथी हो, भारी बोकेर। ल है त, अब हामी लाग्यो तिनजना। टुक्राइ जाने थ्यानगुन भन्ने ठाउँ हो नि त।
야,
서해안 고속도로로 안내해. 통행요금은 8,800원입니다.
पैसा पो बाटोको पैसा। ल है त, लाग्यो है।
잠시 후 좌회전하세요.
제가 서울에서 좀 근무를 하고 왔고요. 제가 살 동안이 한 30년, 30년이 서울에 살고 나머지는 부산 경남에 살고 기억하시.
유행가 있어.
인기가 많네요.
인기 많아. 많이 생겼어. 전국적으로 엄청 많아. 거의 없는 데가 없어.
त्यो पोइन्ट देखेर लोप्यो अरे क्या।
औ लु बल्ल आराम गर्ने ठाउँमा आयो। भोक लाग्यो, बिहान 6 बजे नै हिँडेको, 6:25मा, 7:25 हुन लागिसक्यो। युकेसो एक एक घन्टा ड्राइभ गर्दाखेरि चाहिँ यस्तो खाजा खाने ठाउँ, आराम गर्ने ठाउँ हुन्छ कोरियामा। यसलाई भन्छ युगेसो कोरियन भाषामा। यहाँ गाडी, त्यहाँ चार्जिङ स्टेसनहरू पनि रहेछ त यहाँ होइन?
हजुर।
चार्जिङ स्टेसन। खाजै हो त, खाजा। ल जाउँ जाउँ। ए गयो गयो गयो। या यस्तो ठाउँमा आइपुग्यो ट्रकमा यार। आइया आइया आइया। ल है, युगेसोमा चाहिँ यस्तो हुन्छ खाजा खाने ठाउँ। यहाँ त मान्छे त कति अट्छ अट्छ नि, यस्तो दामी हुन्छ नि हौ। यहाँभित्र अनेक पसल हुन्छ, लोटेरिया पनि छ। यहाँ चाहिँ रामेनहरू पाउँछ।
라면 먹을까?
어떤 라면? 그냥 이거 괜찮아요?
아니야. 요거로,
यो चिसो 떡라면? 김치라면, 떡라면. अरे
요거가 제일 낫지 않나? 야, 요거 세 개 할게.
네, 그거 해주세요. 괜찮아요. 공기밥도 있네 거기.
어?
공기밥도 있는 거 아니야?
밥 같이 있어.
오케이. 둘이 आफै अर्डर गर्ने।
결제하실 방법을 선택하여 주세요. 카드를 투입구의 올바른 방향으로 투입해 주세요. 카드를 회수하여 주세요.
जाउँ, अर्डर गरिसक्यो है। सेल्फ अर्डर गर्नुपर्छ। ल है, खाजा खानु लाग्यो है। खाजा आइसक्यो हाम्रो, खाजा यस्तो आयो, रामेन। खाजा खाएर लागिन्छ फेरि।
여기가 평택항이야.
평택?
펜텍?
평택항.
अहिले थाहा भएन। फ्यान्टेक अरे। कहाँ आइपुग्यो त है?
펜텍, 펜텍.
평택.
प्योङथेक भन्ने ठाउँमा आइपुग्यो।
평택.
प्योङथेक भन्ने ठाउँमा आइपुग्यो दाइले भन्नु। यहाँ आउनु त धेरै टाइम लाग्छ त होइन हामीलाई? हुनु पनि 2 घन्टै लागेको हिँडिसक्यो।
3 घन्टा लाग्छ, 3 घन्टै लाग्छ हाम्रो त।
ट्रेन चेन्ज गर्दै आउनु होइन?
पनि राम्रो रहेछ।
होइन, यहाँ पनि समुद्र रहेछ त प्योङथेकमा पनि होइन?
अँ त नि।
यो कि त फाला हिँड्ने
평택 항이라니까, 항구라니까.
हाङ्गु हो यो।
저기 배들 컨테이너 싣고 그러는데 저기 있잖아.
अँ
배
아,
यो पनि हाङ्गु रहेछ नि त नि।
요쪽도
बन्दरगाह।
बन्दरगाह।
요쪽도 그렇고.
या आज चाहिँ खासमा हामी गाडी जाम नभएको कारणले धेरै छिटो सोचेको भन्दा छिटो आइपुगिसक्यो। ल है त हामी आइपुग्न लाग्यो अब चाहिँ। ल है त टोल गेटमा आइपुग्यो है, फेरि पैसा तिर्ने ठाउँमा आइपुग्यो है। आज हामीले बाटोमा हिँडेको मात्रै निकै तिरिसक्यो है पैसा। यो कार्ड दिएपछि चाहिँ यहाँ पैसा काटिन्छ। यस्तो टोल गेटको नक्सै आइसक्यो गाडीमै। ल है त ससान भन्ने ठाउँमा आइपुग्यो। यस्तो छ है, डाँडा काँडा जङ्गल छिचोलेर चाहिँ एउटा सानो सहरमा आइपुग्यो
방면 좌회전하세요.
ससान।
이어서 도로상으로 주행하세요. 잠시 후 좌회전하세요.
धन्न बेलले ताने पछाडि। बल्ल आइपुग्नु लाग्यो। पहाडकै छेउमा पो आइछ अहिले त। 3 घन्टा त गाडीकै यात्रा भयो, काम भनेको कति एक डेढ घन्टा होला, धेरै भए 2 घन्टा होला। जानु आउनु मात्रै 6 घन्टा, अनि कहाँबाट हुन्छ। ओहो ओ सिमथाबानी 7-11 चाहिँ जहाँ पनि हुन्छ कोरियामा। हामी चाहिँ यहाँ आइपुगिसक्यो, अब पुग्नलाई धेरै बेर छैन। अब चाहिँ फाइनल्ली आइपुग्न लाग्यो है। सहायक बाटोतिर छिरायो बुढाले। गाडी पनि यहाँ कहाँ छ, गाउँ यस्तो छ कोरियाको। सल्लाहको बोटहरू सानो सानो छैन पहाडी। ल है आइपुग्यो है। फोटोमा देखेको कन्टेनर यहाँ पर दुईवटा छ। ए यो थाहा ए यहाँ दामी छ नि हेर्नुहोस् भन्दै पुरा धान सान खेती गर्ने ठाउँ। ए फुलबारी दामी बनाएको छ नि त बुढोले। त्यो धुपी जस्तो छ त के हो, यस्तो जङ्गलमा रहेछ नि साउको घर त, साउ जन्मेको ठाउँ। ए यहाँ हो, फोटोमा हेर्दा त डेन्जर देखेको छ त अर्कै। ल ए यहाँ त ढ्याकढुक हानेर हिँडिहालिन्छ नि एकैछिन होइन?
अबे हरिण पनि रहेछ त।
अँ ए यार ल झरौँ, पुग्यो, थाहा 왔어요।
다 왔어요, 다 왔어요.
ल हामीले चाहिँ यहाँ काम गर्नुपर्ने छ आज, यहाँ छाना लाउनु पर्ने काम छ, त्यही भएर हामी आएको। यहाँ टोइलेट पनि रहेछ, यस्तो रहेछ गाउँमा, कन्टेनर राखेको छ यहाँ। यता वरिपरि यस्तो सुनसान छ। 조금 1분 정도।
यसलाई माथि राख्नु त।
यहाँ राख्नु। कम्पनीमा भएको छिके साह्रै झार्नु पर्थ्यो फोर्कलिफ्टले, यहाँ भने अब हातले सबै तान्नु सेटै। ल है त गाइज, गाउँमा आएर चाहिँ सामान झार्दैछौँ है। त्यो खम्बा हो है, खम्बा। ओके, यो आङ खल्लीको हेर्छु।
안 가게.
यो 정도, यो 정도, अब यो
적당히 하면 돼. 안 해도 그렇게 풍경좀 많이.
को
그리고 이제
भर्याङ बोकेर ल्याएको गल्यो। आजको कामदार भनेको हामी तिनजना छौँ। यहाँ चाहिँ फोर्कलिफ्टहरू पनि केही छैन, हातैले गर्नुपर्ने सबै। आजको हाम्रो यस्तो छ है काम गाउँमा, टक्कसँगले भर्याङ बोकेर लानुपर्ने यो। मजाले हाल्नु है, सजिलै जाँदो रहेछ नि होइन?
यो डबल जान्छ कि
होइन त थामिहाल्छ नि ब्यालेन्स भएर।
ठाउँ पछि यहाँ माटो हाल्यो नि जम्छ माटो।
छवटाले यस्तो रडले अडाउनु पर्ने भर्याङलाई रडले।
아니야, 요거는 요거 연결한 다음에 이거 조금씩 움직일 수 있으니까 요거 해놓고
अब यो भर्याङ जोड्नु पर्ने यो टुक्रे दुईवटा एउटै हो हुन्छ, काटेर दुईवटा बनाएर ल्याएको। दामी छ नि होइन? यहाँबाट लाइभ गर्नुपर्ने रहेछ यार, चलाउँदै बुढो गलेर असिन पसिन भएछ यार। फिगन फिगन हो,
छोटे के गरेछ?
छोरोसँग बोल्दै हुन्छ दाइ फेरि। नेपालको यस्तो चरा कराएको छ कुकु गर्दै।
요것도 1kg 해가지고.
अटेरिको बल्ल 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 जोडिसक्यो।
하여튼 위에 거는 조금 크게 해야 돼. 요거 딱 들어가게.
जङ्गलमा चढ्नुको लागि, च्यानगाडी चढ्नुको लागि भर्याङ। ल बढाएर जाउँ अब। असिन पसिन भयो, असिन पसिन असिन पसिन भयो है। ल तामी हुल्लेछ कस्तो हेर्दाखेरि काम खासै छैन, खन्दा पुर्दा हैरान भयो। ल यस्तो छ है आजको काम, हाम्रो तिनजनाको काम।
अझै आधी काम छ तल, भर्याङ बनाउने काम मात्रै गरियो यहाँ। अब तल गएर फेरि वेल्डिङ हान्ने काम छ। पसिन पसिन भयो। ल अन्तिम फिनिसिङ हान्दैछौँ यहाँ, टुक्रा जोडेर पनि। ओल्ला खाइदे सानो ओल्ला खाइदियो, खेदाने छ ओल्ला खाइदे। ए हैरान भयो, फिनिसिङै अन्तिम। यो ल्याउनु कुचो पानी पर्ने सब फेरि लड्छन् बुढा।
हामीले अहिले यो भर्याङ बनाउनुको कारण चाहिँ के हो खासमा? भर्याङ बनाउनुको कारण चाहिँ के हो?
भर्याङ बनाउनुको कारण चाहिँ हप्ता 10 दिन अगाडि मात्रै सब यहाँ आएको थियो अरे बाबुआमाको च्यान हेर्नु। आउँदाखेरि चाहिँ बुढा चिप्लेर झन्डै गएछ। च्यान हेर्न आएको बुवा आमाको यहाँ छ च्यान चाहिँ यहाँ देखाउनु। उहाँ मलमा गएछ होइन च्यान।
ए
मुदम भन्छ कोरियामा यसलाई होइन, सान्सो पनि, सान्सो
항상
सान्सो पनि भन्छ।
एकदम।
यहाँ चाहिँ बुढा चाहिँ चिप्लेर लडेर अनि हामीलाई चाहिँ एकदम तुरुन्तै यो बनाइहाल भनेर पठाएको। उतालाई पनि बनाउनु पर्ने, तल पनि देखाउनु त, त्यहाँ पनि छाना बनाउनु पर्ने, त्यो गाडी भएको छैन।
यो चाहिँ साउको घर,
अब एकदम जमानामा चाहिँ यहाँ घर थियो अरे होइन।
जन्मेको साउ जन्मेको चाहिँ यो ठाउँमा, पछि त्यो घर चाहिँ भत्काएर अहिले चाहिँ
अनि अहिले त सहरमा अनि कत्रो घर छ नि, बबाल घर। उता कम्पनी बनाएको जग्गा खाली भएको छ।
यो सबै हाम्रो साउको होइन त, यो सबै हाम्रो साउको जग्गा होइन त।
उता त उता पानी जम्ने छैन देखाउनु त।
ओहो, यो पाइ सबै हो खेत।
यो सबै साउको जग्गा। सबै त साजाङ
여기? 아니, 여기 밭 있는 거, 밭 있는 거.
ए त्यो होइन, यता यता छ बारी बारी।
여기서부터 이렇게 뒤에까지 있어. 여기 산도 그렇고, 여기 산은
यहाँ गाडी सक्यो है म।
여기서
잠깐만. यो उतै अस्ति काटेको चाहिँ यहाँ काट्नु पर्ने हो। ल है, हाम्रो साउ चाहिँ होइन, अघि भन्दै गर्दाखेरि हाम्रो साउ चाहिँ जमानामा साउदी गएर होइन, पहिला हामी जस्तै उमेरमा साउदी गएर पैसा दर कमाएर ल्याएर कोरियामा आएर अनि कम्पनी सानो एउटा घरबाट सुरु गरेको अरे।
अँ
अहिले त अर्बको मालिक छ बुढा, साउदीमा पैसा कमाएर आएर। अहिले यो चाहिँ उसको अब पहिला जन्मघरमा चाहिँ अब यहाँ पहिला घर यहाँ थियो अरे भनेपछि कस्तो ठाउँमा बसेको छ त, यस्तो जङ्गलमा रहेछ पहिला होइन। यहाँ चाहिँ कन्टेनर आफ्नै आफ्नो कम्पनीको सामानले बनाएको थियो यो सबै। अब छाना लाउनु लागेको हामीले। यो चाहिँ फेरि कम्पनीदेखि वेल्डिङ गरेर ल्याएको यो खम्बा चाहिँ त्यसको। ल है त खम्बा गाडी सक्यो है साथी हो, हेर्दा हेर्दै यहीँ छ यो। नमिलेकोलाई यहाँ काट्दै यहाँ मैले वेल्डिङ गर्दैछु, वेल्डिङ गर्दै मिलाउँदै गरिँदैछ। छिन्यो त मैले छिन्यो, यो पनि काट्नु ल।
बिहानै आएको हेर त, गलेर हैरान भयो। यतिको ठडाइयो है घर। ल अब चाहिँ हामी जाने तयारीमा भयो। भारी हालिसक्यो। अघि बिहान कति 10 बजीतिर 11-12 ऊ त्यो भर्याङ ठडाएको माथिको देखेको कालो त्यो भर्याङ, त्यस पछाडि आएर अनि यो खम्बा ठडाइयो। खम्बा ठडाएर अब यसमा छाना हाल्नु चाहिँ अर्कोचोटि आउनुपर्ने फेरि। यति काम चाहिँ सकाइयो आज। तपाईँलाई कस्तो लाग्यो? साह्रो परेन? सुप्याङ लेभल मिलाउने गाह्रो नि, के नमिलेर, जमिनको लेभल नमिलेर। ल यति चाहिँ बनाइयो है आज। ल गाडीहरू हेर गाउँमा सुनसान, कति सुनसान है यहाँ।
मेरो मोबाइल त्यो पञ्चायत उसमा हाल्नु।
अघि आउँदा हामी उताबाट आएको हेर, अघि आउँदा
उताबाट आएको सबै खेत त होला नि होइन?
अँ
के भन्छ र खेतले?
बारी त फात भन्छ, खेतलाई त के भन्छ, आफै बिउ त बनाएको होला नि यिनीहरूलाई। धान हेर आमा रोपिसकेको छ,
है
व्यवस्थित गर्छ कृषि पनि यिनीहरूलाई।
के
सिन्दुरिम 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 हेसुयोगजाङ
ए
पाङ पाङ।
뭐 덮고 여기 모래가 끝에까지 모래가 쫙.
ल हाम्रो आजको टोली काम सकेर फेरि यता समुद्रतिर आएको आइयो त।
메모리 꽉 찬 거 아니었어?
थाहा छियोस्। अझै पश्चिमै हाम्रो नेपाल चाहिँ यता छ है, पश्चिम। घाम पनि यतै जाँदैछ है। सहे भन्छ यिनीहरूले, सहे। ल है अब
아, 이게 삼겹살, 목살, 가브리살, 갈매기살,
खाजा खान लाग्यो है, बल्ल भोकले जानु लागिसक्यो।
연중맛 홍구이, 삼겹살이네.
यो साङ्गो छ
삼겹살하고 목살하고 뭐 이게 여러 가지 섞여 있는 거야.
है मासु पाक्नु लाग्यो अब चाहिँ। रात पर रात पर बिहानै 6 बजी हिँडेको मान्छे रात पर।